हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा तीनवटा नेपाली चलचित्रहरू लाली बजार, मिज्यू र काजी फिल्म प्रदर्शन भइरहेको छ। यी तीनवटा फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ भने तीनवटा फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। साथीहरू, यी तीनवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने काजी फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता मिज्यू फिल्मले भने हिजो 4 दिनसम्ममा 50 देखि 55 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता लाली बजारले भने हिजो 18 दिनसम्म नर्मली पनि 6 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट काजी र मिजु फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ भने उता लाली बजारले 19 दिन पार गर्दैछ। आज यी तीनवटा फिल्महरूको विशेष गरी बिहान 9 बजीदेखि लिएर 12 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी काजी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ। आज पाँचौँ दिन डिल्डे छ, अब हेरौँ डिल्डेमा कस्तो हुन्छ। बिहानीको सोहरू हेरौँ, अहिले 9 सवा 9 हुँदैछ। एफक्युमा फाटाफुटा अलिअलि देखिएको छ 11:30को सोमा। वान सिनेमाजमा नि 11:30कै सो छ, यहाँ लगभग 10% हाराहारीको बुकिङ देखिएको छ। पाथिभरामा पनि 11:30को सो छ, हेरौँ कस्तो भइरहेछ। पाथिभरा 11:30, यहाँ पनि ठिकै भइरहेको रहेछ, 20% माथिको अकुपेन्सी छ। कृतिपुरमा पनि 11 बजेको सो छ, यहाँ फाटाफुटा एउटा देखिएको छ भने अरू भक्तपुरमा 12:30को सो छ, हेरौँ 12:30मा के भइरहेको छ। 12:30को चाहिँ जस अलि देखिएको छ, 20% माथिको अकुपेन्सी देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। जमलमा 11 बजेको सो विश्वज्योति, त्यसपछि सिडिसीमा नि 11:20को सो छ, यहाँ खाली छ। काउसतीमा 9:30को सो छ, खाली छ। बिहान सो बिहानभन्दा दिउँसोको बढी छ। अब हेरौँ दिउँसो के हुन्छ, बिहानको सोच त सक्यो, लास्ट सो यहाँ जय नेपालमा 12 बजेको छ, खाली नै छ है, ठिकै छ। अब हेरौँ दिउँसोको सोहरूमा कस्तो हुन्छ, इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी जानकारी गराउने छौँ। हामी लाली बजारको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 19औँ दिन डिल्डे छ, हेरौँ कस्तो भइरहेको छ डिल्डेमा। सिडिसीमा 9:30को सो, यहाँ फाटाफुटा देखिएको छ। जमल विश्वज्योतिमा 11 बजेको सोमा नि फाटाफुटा देखिएको छ। भक्तपुरमा नि 11:30को सो छ, 11:30मा अलिअलि बुकिङ भइराखेको छ। कृतिपुरमा 12:15को सो छ, यहाँ 8-10 प्रतिशतको देखिएको छ भने पाथिभरामा 10:30को सो छ, यहाँ अलिअलि बुकिङ भइराखेको छ। वान सिनेमाजमा 11:45को सोमा अलिअलि बुकिङ भइराखेको छ भने एफक्युमा 11 बजेको सो छ, राम्रो भइरहेको छ, 11 बजेको देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै 35-40 प्रतिशतको अकुपेन्सी छ। लभिङ मलमा 12:30को सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15 प्रतिशतको अकुपेन्सी छ। बिग मुभिजमा 10:15को सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। भोलि बिग मुभिजमा चाहिँ भोलि डिल्डे छ। सिने रोयलमा हेरौँ, आज डिल्डे थियो तर 12 बजेको सोमा खासै पब्लिक रहेनछ। 12:30को सोमा हेरौँ, 12:30मा चाहिँ राम्रो रहेछ है, देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। कृतिपुरमा सरी वान सिनेमाज कालीमाटीमा 12 बजेको, यहाँ पनि तपाईँले 15-20 प्रतिशतको देख्न सक्नुहुन्छ। रञ्जनामा 12 बजेको सो छ, यो खाली छ। सिटी स्क्वायरमा पनि 12 बजेको सो छ, हेरौँ यहाँ पनि 8-10 प्रतिशतको बुकिङ देख्न सक्नुहुन्छ भने ट्रेड मलमा 11:45को सो पोखरा राम्रो भइरहेको छ, पोखरामा देख्न सक्नुहुन्छ है, 30% माथिको अकुपेन्सी छ। इलाइटमा 12 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेको छ भने आइएनआई बुटवलमा पनि 11:30को सो छ, यहाँ पनि तपाईँले 8-10 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। बिएसआर मुभिजमा 11:30को सो छ, यहाँ पनि बुकिङ छ। त्यतिखेरसम्म बढ्छ आरामले, किन भन्दा भर्खर अहिले 9 साढे 9 त भएको छैन मैले चेक गर्दाखेरि होइन, त्यतिखेरसम्म बढ्न सक्छ। तपाईँले भिएफएक्समा देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी 12 बजेको सोमा, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिभिल मलमा 12 बजेको सो, हेरौँ कस्तो भइरहेको छ 12 बजेको सोमा, जस 10% माथिको बुकिङ छ। वान स्टपमा 11 बजेको सो छ, अलिअलि बुकिङ भइरहेको छ भने आइएनआई सिमरामा 12 बजेको सो खाली छ यो चाहिँ। अरू बिहानीको सो बुटवलमा 12:15को सो छ, राम्रो भइरहेको छ, 12:15 देख्न सक्नुहुन्छ, 25-30 प्रतिशतको अकुपेन्सी छ बुटवलमा। डिम्याक्समा 11:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ फाटाफुटा। है सिजी मलमा 12:30को सो, यहाँ पनि फाटाफुटा बुकिङ भइरहेको छ। जलमामा 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। सेन्ट्रलमा 12 बजेको सो छ, हेरौँ खाली छ। मिटाउनमा 11 बजेको सो राम्रो भइरहेको छ, मिटाउनमा देख्न सक्नुहुन्छ 11 बजेको सोमा 25% लगभग अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिनेफ्लिक्समा 12 बजेको सो एक दुईवटा भइरहेको छ। बागेश्वरीमा नेपालगञ्जै हो, यहाँ 11:45को सो अलिअलि बुकिङ देखिएको छ भने ओमेक्समा 12 बजेको सो छ, खाली छ। जिएसएफ 11 बजेको सो छ, अनि जनज्योतिमा पनि 12:15को सो छ, खाली छ। र बुटवलमा 12:45को सो छ फ्रेन्ड सिनेमा है, यहाँ अलिअलि बुकिङ भइरहेको छ है, ठिकै छ। आज अब 19औँ दिन छ, यतिको हुनु भनेको राम्रै हो, कतिपय हलहरूमा राम्रो देखाएको छ। अब दिउँसोतिर हेरौँ कस्तो हुन्छ, दिउँसो इभिनिङ नाइटमा हामी जानकारी गराउने छौँ। हामी म्युजिक फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज पाँचौँ दिन डिल्डे छ, हेरौँ कस्तो भइरहेको छ बुकिङ। डिल्डेमा बुटवलमा फाटाफुटा भइरहेको छ 10:30को सो। अरू बिहानीको सोहरू सिनेफ्लिक्समा 12:30को सो खाली छ। मिटाउनमा 10:45को सो छ, यहाँ अलि देखेको छ 15% हाराहारीको अकुपेन्सी छ, 15-20 प्रतिशतको। जलमा खाली छ 12:15को। सिजी मल पनि 12:15को सो हेरौँ, यहाँ फाटाफुटा भइरहेको छ। बुटवलमा 12 बजेको सो छ, राम्रो देखिएको छ जस बुटवलमा 12 बजेको सो देख्न सक्नुहुन्छ तपाईँले, 30% माथिको अकुपेन्सी छ। आइएनआईमा 11:45को 15को सो छ, खाली छ। अरू दाङमा 12 बजे 5को सो यहाँ अलिअलि बुकिङ भइरहेछ, यो 1 बजेको भयो, बुटवल छुट्टै भयो। लिलाइटमा 11:45को सो छ, दुई तिनवटा भइरहेको छ भने पोखरामा ट्रेड मल 11:15को सो छ, यहाँ अलिअलि भइरहेछ।
सिटी स्क्वायरमा 11 बजेकै सो छ, हेरौँ यहाँ दुई चारवटा भइरहेको छ। रञ्जनामा 12:15को सो खाली छ। सिने रोयल डिल्डे छ, हेरौँ 12:15को सोमा यतिको बुकिङ देखिएको छ, देख्न सक्नुहुन्छ 20% हाराहारीको बुकिङ देखिएको छ। बिग मुभिजमा 10:30को सो छ, अलिअलि फाटाफुटा देखिएको छ। लभिङ मलमा 12 बजेको सो, यहाँ पनि फाटाफुटा देखिएको छ। एफक्युबमा पनि 12 बजेको सो छ, यहाँ तपाईँहरूले 20% हाराहारीको बुकिङ देख्न सक्नुहुन्छ। वान सिनेमाजमा 10 बजेको सो छ, अहिले खाली छ। भक्तपुरमा 12 बजेको सो छ, एक दुईवटा भइरहेछ। अरू काउसतीमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेछ भने लोडसेमा 11:30को सो, लोडसे 11:30, यहाँ अलिअलि बुकिङ भइरहेछ। अरू सेन्ट्रलमा एनबी सेन्ट्रल, सेन्ट्रल भन्ने चाहिँ एनबी सेन्टरमा सरी 11:30को सो छ, अलिक ढिलो ओपन भयो, यो छोडिदिउँ, यो चलेन। फ्रेन्ड सिनेमा धरानमा 10:45को सो छ, यहाँ अलिअलि भइरहेछ, बुकिङ बढ्न सक्छ। र छाया सेन्टरमा 12:30को सो छ, खाली छ। बमेलमा 10:30को सो छ, एउटा बुकिङ भइरहेछ भने ओसिसमा 12 बजेको सो छ, हेरौँ कस्तो भइरहेछ, खाली छ ओसिस। एसके सिनेमाज पनि 12 बजेको सो छ, एउटा बुकिङ भइरहेछ, अरू छैन है। ठिकै छ, हल्का फुल्का देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङमा कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीले तिनवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। काजी फिल्मको एडभान्स बुकिङ बिहानको हेर्ने भए ठिकठाकै देखिएको छ। आज डिले भएको कारणले गर्दाखेरि केही हलहरूमा राम्रै अकुपेन्सी हुने सम्भावना देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 10देखि 15 प्रतिशतसम्म रहने देखिएको छ। बढी मात्रामा दिउँसो सोज भएको कारणले गर्दा दिउँसोको अकुपेन्सी बढ्ने सम्भावना पनि देखिएको छ। दिउँसोको अकुपेन्सी नर्मली पनि 20देखि 25 प्रतिशतसम्म र इभिनिङमा पाएको सोजहरूमा पनि लगभग त 25-30 प्रतिशतको अकुपेन्सी हुने सम्भावना देखिएको छ। र उता मिजु फिल्मको पनि ठिकठाकै बुकिङहरू देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 10 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ भने आज डिले भएको कारणले गर्दा दिउँसो अकुपेन्सी बढ्न सक्छ। दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने यो फिल्मको पनि लगभग त 15देखि 20% र इभिनिङ र नाइटमा लगभग त 25देखि 30 प्रतिशतसम्मको अकुपेन्सी रहने सम्भावना देखिएको छ। र उता लाली बजारको आज 19औँ दिन पनि एडभान्स बुकिङ राम्रै भइरहेको छ भन्दा फरक नपर्ला। डिले भएको हलहरूमा बुकिङ राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 15 प्रतिशतभन्दा माथि जाने देखिएको छ भने दिउँसो अकुपेन्सी बढ्ने नै छ। दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 20देखि 25% हाराहारीमा र इभिनिङ र नाइट सोमा केही नभए पनि 30देखि 35 प्रतिशतको अकुपेन्सी रहने सम्भावना देखिएको छ। र डिले भएको थुप्रै हलहरूमा आजको फिल्मको अकुपेन्सी 50 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 19औँ दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 10देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने काजी फिल्मको कलेक्सन लगभग त 5देखि 7 लाखसम्म आउने देखिरहेको छ र उता जी फिल्मको पनि कलेक्सन हेर्ने 5देखि 7-8 लाख हाराहारीसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।